छ
खुल्ला छेलो प्रतियोगिताको तेस्रो स्थानको पुरस्कार यहाँ वितरण गर्न गइरहेको छ।
तेस्रो स्थानको पुरस्कार राशि
पुरुष खुल्ला छेलो प्रतियोगितामा विजयीहरूलाई पुरस्कार वितरण।
7,000 रुपियाँ। यो पुरस्कार ग्रहणको निमित्त एमन गुरुङज्यूलाई म स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। पहलमान साथी एमन गुरुङ हार्दिक हार्दिक बधाई छ, जसले तेस्रो स्थान ओगट्न सफल हुनुभयो र यो छेलो प्रतियोगिता एउटा चैते दशैं मेलाको आकर्षणको रूपमा रहेको छ, जसले कुशलतापूर्वक सम्पन्न गर्नुभयो। ध्रुव खड्काज्यूको सम्पूर्ण टिम र जति पनि अफिसियल बनाएर खट्नुभयो यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र म तेस्रो स्थानको पुरस्कार ग्रहणको निमित्त एमन गुरुङज्यूलाई छिटोभन्दा छिटो स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी दोस्रो स्थान गर्न सफल किरण सुनारज्यूलाई पनि आइदिनु हुन म अनुरोध गर्दछु। किरण सुनार। यसै गरी दुजिक थापा मगर प्रथम स्थान गर्न सफल, यहाँलाई यो पुरस्कार ग्रहणको लागि आइदिन अनुरोध गर्दछु। यहाँ थुप्रै थुप्रै साथीहरू हुनुहुन्छ। मैले पत्रकार नारायण रिजालज्यू, मेरो प्रिय मित्र नारायणजीलाई देखिरहेको छु है, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तेस्रो स्थान गर्न सफल एमन गुरुङ, एमन गुरुङ।
एमन गुरुङ तेस्रो स्थान।
म सचिवज्यू, यसै गरी संयोजक ध्रुव खड्का दाई, यसै गरी सचिव अर्जुन खड्का दाई, उपाध्यक्ष निशान सरलाई देखिरहेको थिएँ अगाडि, ए यहीँ हुनुहुन्छ निशान सरलाई पनि यसमा सरिक भइदिनु होला, फेता लगाइदिनु होला। एकचोटि सबैले जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। चैते दशैं मेलाको विशेष आकर्षणको रूपमा रहेको छेलो फाल्ने प्रतियोगितामा थुप्रै प्रतिस्पर्धीहरूलाई पछि पार्दै तेस्रो स्थान गर्न सफल एमन गुरुङज्यूलाई हार्दिक हार्दिक बधाई छ। यो प्रमाणपत्र प्रदान गरिदिनु होला सल्लाहकारज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, छेलो संयोजक ध्रुव खड्का दाई। र यसै गरी दोस्रो पुरस्कार हामीलाई 13,000 रुपियाँ रहेको छ। दोस्रो पुरस्कार प्रदान गरिदिनु हुन सक्रिय खड्काज्यू, अत्यन्तै ह्यान्डसम हाम्रो सक्रिय खड्काजी, यहाँलाई यो दोस्रो पुरस्कार उहाँको हातबाट हामी प्रदान गर्न गइरहेका छौँ। म किरण सुनारज्यूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। हामी सामूहिक फोटो सेसन लिनेछौँ, एकैछिन बस्दिनु होला है त। फेता लगाउनु भएको साथी, हामी सामूहिक फोटो सेसनमा एकैछिन पछाडि सरिक हुनेछौँ। हाम्रो नारायण रिजालज्यू अत्यन्तै बागलुङको क्रियाशील पत्रकार, समाचारको निमित्त फोटो एकदमै साथीहरू, एकदमै बागलुङको पत्रकार साथीहरू एकदमै एक्टिभ हुनुहुन्छ है। सबै सबै यहाँ धेरै भिडभाडमा हुनुहुन्छ होला, छुटेको हुन सक्नुहुन्छ, सबैलाई सम्मान छ। किरण सुनारज्यूलाई यो प्रमाणपत्र फर्स्ट र सेकेन्डमा 1 इन्चको मात्रै तलमाथि परेको छ, धेरै फरक परेको छैन है। पहलवान साथीहरूलाई हार्दिक हार्दिक बधाई छ। सक्रियज्यूलाई म अगाडि है यो प्रमाणपत्र प्रदान गरिदिन अनुरोध गर्दछु। यसै गरी प्रथम पुरस्कार रहेको छ 30,000 रुपियाँ। एक्लै 30,000 रुपियाँ प्राप्त गर्न सफल हुनुहुन्छ दुजिक थापा मगर। दुजिक थापा मगरलाई यो प्रमाणपत्र पुरस्कार प्रदान गरिदिनु हुन म छेलो संयोजक आदरणीय दाई ध्रुव खड्कालाई अगाडि बोलाउन चाहन्छु। छेलो संयोजक ध्रुव खड्का दाईको हातबाट यो पुरस्कार, यो फेता लगाएर, अबिर लगाएर सम्मान गरिदिन म अनुरोध गर्दछु। दाई यो प्रमाणपत्र पनि फेता लगाइदिनु होला। ट्रफी पनि छ, पठाउ है, फेता लगाएर ट्रफी प्रदान गर्नेछौँ। हामी सामूहिक फोटो पनि लिनेछौँ। पहिलो, दोस्रो, तेस्रो हुनेको बिचको एउटा सामूहिक फोटो पनि हामी यहाँहरूको बिचमा लिनेछौँ है त। हार्दिक हार्दिक बधाई छ। अब भने हामी यो प्रथमको ट्रफी प्रदान गरिदिनु हुन म आदरणीय ध्रुव खड्का दाईलाई अनुरोध गर्दछु।
ट्रफी प्रदान गरिदिनु होला। सबैले एकचोटि जोरदार ताली बजाएर सम्मान व्यक्त गरौँ। पहलमान साथीहरूलाई हार्दिक हार्दिक बधाई छ। हामी फोटो सेसनमा सरिक भइसकेका छौँ, एउटा फोटो लियौँ है, लिइसक्यौँ। ओके, धेरै धेरै धन्यवाद छ। यो कुशलतापूर्वक यो छेलो फाल्ने प्रतियोगिता सम्पन्न गर्नुभएकोमा आदरणीय ध्रुव खड्का दाईलाई पनि हार्दिक हार्दिक सम्मानसहित हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ र एउटा सामूहिक फोटो सेसनमा हामीहरू सहभागी हुँदैछौँ। हार्दिक हार्दिक बधाई छ साथीहरूलाई। यति बेला मैले देखिरहेको छु आजको आकर्षणको केन्द्रबिन्दु बहुचर्चित लोकदोहोरी गायिका पूर्णकला विष्टज्यूको आगमन भएको छ। म पूर्णकला विष्टज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दै स्वागत गरिदिनु हुन म दोहोरी गीत प्रतिष्ठान बागलुङका साथीहरूलाई अनुरोध गर्दछु।